नमस्कार, म मदन खाती, कार्यक्रम विमर्शमा स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय देशको राजनीति तीव्र ध्रुवीकरणबाट गुज्रिराखेको छ। एकातर्फ सडकमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध र प्रतिनिधि सभाको विघटनको विरुद्धमा आन्दोलन भइराखेको छ भने अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओली र उहाँ निकटका व्यक्तिहरू जसरी पनि चुनाव गर्ने भनेर बताइराखेका छन्। यो बीचमा नेकपाकै आधिकारिकताको विषय पनि अब कसरी अगाडि बढ्ला, कुन नेकपा, दाहाल नेपालले नेतृत्व गरिराखेको नेकपा आधिकारिक वा प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिराखेको नेकपा आधिकारिक भन्ने प्रश्न पनि यति बेला मूल प्रश्नको रूपमा रहिराखेको छ। यो बीचमा सडकमा दुवैतर्फबाट जसरी आम सभाहरूको आयोजना र केही रूपमा अलि हिंसात्मक जस्ता देखिने अलि उग्र आवेगपूर्ण जुन प्रदर्शन भइराखेका छन्, त्यसले पनि कतै स्थिति बिथोलिने त होइन भन्ने कुरा पनि देखाइराखेको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपाका युवा नेता सुरेन्द्र बस्नेतलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यहाँहरूले पनि, खास गरी यहाँहरूकै विद्यार्थी सङ्गठनले पनि अहिले जसरी आन्दोलन गरिराखेको छ र समग्र नेकपा दाहाल नेपाल पक्ष जसरी अहिले सडकमा ओर्लिराखेको छ, कतातर्फ लगिराख्नु भएको छ यहाँहरूले मुलुकलाई?
होइन, मुलुकलाई त केपी शर्मा ओलीले अँध्यारो सुरुङतिर फर्काउनु भयो, पश्चगमनतिर फर्काइरहनु भएको छ, संविधानलाई छेद विच्छेद पार्नु भएको छ, लोकतन्त्रको चिरहरण गर्नुभएको छ। मुलुक अगाडि बढ्न पर्ने हो, विकास र समृद्धिको यात्रातर्फ जान पर्ने हो। संविधानका हरेक अक्षर र मर्महरू कार्यान्वयन हुँदै नेपाललाई विकासको, समृद्धिको र सुखी नेपाली र समृद्ध नेपालको यात्रा हामीले जो थालनी गरेका छौँ त्यता लानुपर्ने हो। तर संविधानको रक्षक नै भक्षक बनिसके पछाडि, लोकतन्त्रलाई घायल बनाइसके पछाडि हामी आन्दोलनमा जान बाध्य भयौँ, सडकमा उत्रन बाध्य भयौँ। जुन नेपाली जनताले लडेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हासिल भएको हो, प्राप्त भएको हो, आज त्यो व्यवस्था नै सङ्कटमा परेको हुनाले त्यही जनताको बिचमा हामी गएका छौँ। जनताले आफ्नो,
तर यहाँहरू त कहाँ जनताको बिचमा जानुभयो त? प्रधानमन्त्रीले जनताको बिचमा जाउँ भन्दाखेरि पनि यहाँहरू त खुट्टा कमाएर बसिराख्नु भएको छ नि, होइन? आजको दिनमा त्यस्तो देखिन्छ नि।
होइन, प्रधानमन्त्रीको निर्वाचनको नौटङ्की त जतासुकै छताछुल्ल उदाङ्गिसक्यो। केही समय अगाडि अघि यहाँले चाहिँ भूमिका बाँध्दा भन्दै हुनुहुन्थ्यो उहाँहरू चुनाव चुनाव भनिरहनु भएको छ। अहिले त उहाँहरू त्यो पनि भन्न छोडिसक्नुभयो, किनभने यही सरकारको अर्थमन्त्री विष्णु पौडेलज्यूले केही दिन अगाडि मङ्सिरको 17 र 27मा चुनाव भनेर उहाँले सार्वजनिक मिडियामै बोलिसक्नु भएको छ। उहाँको टङ स्लिप जस्तो मलाई लागेन।
यहाँहरूलाई चुनावलाई लिएर किन यति धेरै आपत्ति? यदि यहाँहरूसँग साँच्चैकै त्यो जनमत छ भन्ने यहाँहरूलाई विश्वास छ भने जनतामा जानुहोस्, त्यसपछिबाट सत्तामा आएर फेरि सत्ता सञ्चालन गर्दा भइहाल्यो नि। त्यसमा चाहिँ जनतामा जाँदाखेरि चाहिँ यहाँहरूलाई आपत्ति केमा हो?
होइन नि, जनतामा त हामी गएको 3 वर्ष पनि पुगेको छैन नि त। जनताले 5 वर्षको निम्ति नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 नजिकको भारी मत दिएर जिताउनु भएको हो नि त। त्यो म्यान्डेट हामीलाई छ नि त। त्यसो भएर त्यही जनमतको सम्मान गर्नका निम्ति जनताले 5 वर्षको निम्ति स्थिर सरकार, स्थायी सरकार, दिगो विकास र शान्तिको एउटा म्यान्डेटसहित नेकपालाई चाहिँ 2/3 नजिकको मतले, यो मिश्रित प्रणालीका बावजुद 2/3 नजिकको मतले जसरी जिताउनु भएको छ, त्योप्रति हाम्रो जवाबदेहिता छ, त्योप्रति हाम्रो जिम्मेवारी छ, त्यो मतको हामीले सम्मान गर्न पर्दछ। तर त्यो मतलाई उपेक्षा गरेर जनतालाई धोका दिँदै संविधानमा काहीँ कतै नभएको प्रावधानमा टेकेर नहुने गरी हुने गरी भएको निर्वाचनमा हामी जरुर जान्छौँ। हामी निर्वाचनको निरपेक्ष विरोधी होइनौँ। त्यसो त इतिहासमा कहिलेकाहीँ कमल थापाले पनि नगर निर्वाचनको नौटङ्की गर्नुभएको थियो, त्यसलाई हामीले खारेज गऱ्यौँ। ज्ञानेन्द्रले पनि चुनावको नारा लगाएर आफ्नो सत्ताको आयु टिकाउने दुश्चेष्टा गरेका थिए। इतिहासमा हरेक निरङ्कुश तानाशाहहरूले निर्वाचनको फरमान जारी गर्छन्, उर्दी लाउँछन्, भाषण गर्छन्, प्रचार गर्छन्, तर यथार्थमा उनीहरूले निर्वाचन गर्दैनन्। अहिले त झन् यो निर्वाचन केही दिन अगाडि मात्रै गृहमन्त्री रामबहादुर थापाले निर्वाचन सर्ने सङ्केत भनेर उहाँले भनि नै सक्नुभयो र निर्वाचन आयोगले तयारी अगाडि बढाएको पनि देखिँदैन। सरकार आफै, तपाईँ एउटा मदनजी बडो हास्यास्पद कुरो, मलाई यो संसारमै काहीँ नभएको जात्रा हाम्रो देशमा देखिरहेको छ कि सरकार आन्दोलनमा उत्रिएको छ, सरकार प्रदर्शनमा उत्रिएको छ, जनप्रदर्शनमा सरकार उत्रिरहेको छ। यो के को जात्रा हो? यो के को नौटङ्की हो?
त्यो तपाईँहरूलाई देखाउनको लागि तपाईँहरूले जसरी आजको दिनमा सरकारको विरुद्धमा चाहिँ जनता छैनन् भनेर भनिराख्दाखेरि चाहिँ ती स्थिति त्यस्तो होइन, नागरिकहरू चाहिँ आजको दिनमा पनि प्रधानमन्त्रीको समर्थनमा छन् भन्ने देखाउनको लागि तपाईँहरूले जसरी प्रदर्शन गरिराख्नु भएको छ, जुन आजको दिनमा सङ्ख्या यहाँहरूले आफ्नो सभामा जुटाइराख्नु भएको छ त्योभन्दा बढी सङ्ख्या चाहिँ उहाँहरू जुटाउन लागिराख्नु भएको छ भन्ने उहाँहरूको तर्क छ नि।
होइन होइन, त्यसो हो भने म प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका मान्छेहरूलाई प्रश्न गर्न चाहन्छु।
मानव तपाईँहरूले आन्दोलनमा 50,000 उतार्नुभयो, यसको मतलब के? त्यसो भए तपाईँहरू यो कुरा स्वीकार्न तयार हुनुभएको 2,59,50,000 मान्छे चाहिँ तपाईँहरूको विपक्षमा छन् त त्यसो भए होइन? उहाँहरू त सरकारमै हुनुहुन्छ नि। र आज उहाँहरूले अर्को चाहिँ प्रपञ्च के गरिरहनु भएको छ भने सरकारमा बसेर ब्रह्मलुट मचाएर काम चलाउ सरकार हुँदाहुँदै नियुक्ति गरेको छ, सरुवा गरेको छ, बढुवा गरेको छ, सरकारी ढिकुटी रित्तो पारेको छ, सिभिल सुरक्षाकर्मीहरूलाई वर्दीमा र वर्दी बिना उतारेको छ, कर्मचारी तन्त्रका मान्छेहरूलाई जुलुसमा नआउनका निम्ति उर्दी जारी गरिएको छ। र यो सबै घटनावलीले त यस्तो देखाइरहेको छ कि यो हिजो राजा वीरेन्द्रका पालामा र राजा ज्ञानेन्द्रका पालामा पञ्च र्याली लगाइन्थ्यो नि, जसरी आज केपी ओली त्यही पञ्च भेला पञ्च र्याली लाउनका निम्ति सरकारी सम्पत्तिको भ्रमलुट मचाइरहनु भएको छ।
अब यहाँहरू पनि फेरि प्रधानमन्त्री, खास गरी प्रधानमन्त्रीको जुन संसद विघटन गर्ने कदम छ त्यसको विरुद्धमा अब सरकारी गाडीहरू नै सञ्चालन गर्न नदिने र कतै न कतै हिजोको दिनमा जुन रेलिङ बाँच्ने, तोडफोड गर्ने, आगजनी हुने स्थिति थियो, अलि आन्दोलनहरू पनि आवेगपूर्ण, अलि हिंसात्मक हुने त्यो दिशातर्फ अगाडि बढ्न खोजिराखेका हो। यहाँहरूको तेस्रो चरणको जुन आन्दोलन अहिले अगाडि बढ्न खोजिराखेका छ त्यतातर्फ सङ्केत गरिराखेका छ नि।
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान सभाबाट जारी भएको नेपालको संविधान 2072 माथि खड्ग प्रहार गर्नुभएको छ, मेरुदण्ड भाँच्ने काम गर्नुभएको छ, संविधानको मूल मर्ममाथि प्रहार गर्ने काम उहाँले गर्नुभएको छ, लोकतन्त्रको उहाँले धज्जी उडाउनु भएको छ र उहाँले दलभित्रको पनि लोकतान्त्रिकरणको प्रश्न जो हुन्छ त्यसलाई त उहाँले यति धेरै उछितो काट्नु भएको छ, दुनियाँलाई एउटा नाटक देखाउनु भएको छ। त्यसो भएर आज सडकमा आज चाहिँ जनतामा जुन परिस्थिति पैदा भएको छ, म सबैभन्दा पहिला त स्पष्ट गर्न चाहन्छु कि त्यो परिस्थितिको सर्जक भनेको केपी शर्मा ओली नै हो। उहाँलाई त हामीले 5 वर्षसम्म तपाईँ सरकार चलाउनुहोस् पो भनेर भने हो त, जनताले पनि त्यही नै भने हो नि। अझ अढाई अढाई वर्ष चाहिँ सरकार चलाउने भन्ने सहमति कमरेड प्रचण्ड र केपी ओलीको बिचमा हुँदै गर्दा अब 5 वर्ष तपाईँले चलाउनुहोस् पो भनेर भने हो त। तर जनताले बोकाएको त्यो भारी बोक्न छोडेर केपी ओली पार्टीबाट पनि भाग्नुभयो, संसदीय दलबाट पनि भाग्नुभयो, आफ्नो जवाफदेहिता र जिम्मेवारीबाट पनि भाग्नुभयो र उहाँ सबैतिरबाट भागेर चाहिँ एउटा गैर जिम्मेवारिताको पराकाष्ठा प्रदर्शन गर्दै आज
उहाँहरूको कुरा त यहाँहरूले काम नै गर्न दिनु भएन, पार्टीले चाहिँ काम नै गर्न दिएन र पार्टीका नेतृत्वले चाहिँ उहाँले गरिराखेको अर्थात् सरकारले गरिराखेको कामलाई चाहिँ जनतासम्म पुर्याउँदा पनि पुर्याएन, त्यस कारणले गर्दाखेरि आजको अवस्था आएको हो भन्ने उहाँहरूको निष्कर्ष छ। अहिले उहाँहरूले संसद विघटन किन गर्नु पर्यो भन्ने कुरामा सर्वोच्च अदालतलाई पनि यही कुरा बताइराख्नु भएको छ। सत्य त यही होइन।
यो उहाँहरूले एउटा सफेद झुटको व्यापार बजारमा गरिरहनु भएको छ। तथ्यहरूमा हेर्न पर्यो नि त। केपी ओलीको नेतृत्वको सरकार हुँदै गर्दा नेकपाभित्रको अर्को समूहले, असहमत समूहले कयौँ सयौँ विधेयकहरू चाहिँ संसदमा पेस भए, कहिले र कहाँनिर चाहिँ त्यसको नेगेटिभ भोटिङ गर्यो। 3टा बजेट पेस गर्यो केपी ओलीको सरकारले, के त्यो 3टा बजेटमा नेकपाले असहयोग गरेको थियो? भोट चाहिँ हाल्न चाहिँ अस्वीकार गरेको थियो? थिएन नि। नीति तथा कार्यक्रम ती 3वटा ल्यायो केपी ओलीको सरकारले, त्यसलाई पनि त समर्थन गरेकै हो नि। भले यो फरक कुरा हो कि ती सबै चाहे विधेयक ल्याउँदाको कुरा होस्, चाहे नीति तथा कार्यक्रम ल्याउँदाको कुरा होस्, चाहे बजेट ल्याउँदाको कुरा होस्, उहाँले स्वेच्छाकारी ढङ्गले चाहिँ मनोमानी ढङ्गले एकतर्फी रूपमा पार्टीको सहयोग नलिने, पार्टीको सुझावहरू नलिने, पेलेर जाने रवैया त उहाँको सुरुबाटै देखिएको हो। तर त्यसका बावजुद पनि हामीले खबरदारी त गर्दै रह्यौँ, तर त्यसलाई निर्णायक रूपमा हामीले कहीँ रोकेका थिएनौँ। त्यसैले तथ्यमा हेर्नु पर्यो। अब एकातिर केपी ओली भन्नुहुन्छ मलाई 64% चाहिँ सांसदहरूको चाहिँ साथ सहयोग र समर्थन थियो, फेरि अर्कोतिर भन्नुहुन्छ कि मलाई सहयोगै भएन, असहयोग भयो। यो त विरोधाभासपूर्ण कुरा भयो र यो उहाँको एउटा जाली कुरा भयो, यो कपटपूर्ण कुरा भयो र त्यसैले त्यस ढङ्गको असहयोग गरेको थिएन। तर फेरि उहाँ एउटा कुनै बादशाह त होइन नि, उहाँ एउटा कुनै राजा महाराजा त होइन नि। राजा महाराजाहरू त हिजो संविधानभित्र थिए भने आज संविधानभन्दा माथि त केपी ओली होइन, आलोचनाभन्दा माथि त केपी ओली होइन नि, प्रश्नभन्दा माथि त केपी ओली होइन नि। हो, पार्टीभित्र, संसदभित्र, मुलुकमा नागरिक समाजले, प्रेस जगतले केपी ओलीको सरकारमाथि प्रश्न त उठाएका थिए, तर केपी ओलीले ती प्रश्नको त उत्तर पो दिने हो त, जवाफ पो दिने हो त, सम्बोधन पो गर्ने हो त। अनि त्यो सबै जवाफ दिन छोडेर, उत्तर दिन छोडेर, भागेर मलाई काम गर्न दिएन भनेर अनि पार्टीभित्र अप्ठ्यारो पऱ्यो भनेर संसद चाहिँ छेदविच्छेद पार्न पाइन्छ, संसद भत्काउन पाइन्छ, व्यवस्था सङ्कटमा पार्न पाइन्छ। अनि काम गतिलो नगर्ने, काम राम्रो नगर्ने, पार्टीको विश्वास जित्न नसक्ने, पार्टी सदस्यहरूको विश्वास जित्न नसक्ने, अनि अहिले आएर मठ मन्दिरतिर धाउने, कहिले राम मन्दिर भन्ने, पशुपतिनाथमा जाने। अहिले नेपाली जनतालाई कोभिडबाट चाहिँ कहरबाट चाहिँ मर्माहत भएका, आहत भएका जनतालाई दिनुपर्ने राहत हो कि अब पशुपतिनाथमा सुनको जलारी लाउनलाई चाहिँ 1 अर्ब बजेट छुट्याउँदै उहाँ हिँड्नु भएको छ। यो कुनै सुर तालको कुरा हो र? उहाँ सामान्य अवस्थामा त हुनुहुन्छ। आज नेपाली जनताले प्रश्न गरिरहेका छन्। कम्युनिस्ट पार्टीको बहस छ कि हामी
तर यहाँहरूले चाहिँ आजको दिनमा जसरी प्रधानमन्त्रीको आलोचना गरिराख्नु भएको छ जुन जुन विषयलाई लिएर, तर अहिले यहाँहरूले जुन कुराको संरक्षण गर्ने भनेर बताइराख्नु भएको छ नि, यो संविधान, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक समावेशी, यो विषयमा त जनताहरूमा चाहिँ क्रमशः त्यो विकर्षण पैदा भइराखेको छ र त्यही कुरालाई चाहिँ आज प्रधानमन्त्रीले आफूतर्फको ती कुराहरूलाई चाहिँ अप्रत्यक्ष रूपमा विरोध गर्दै त्यो विकर्षणलाई आफ्नो आकर्षणको रूपमा बदल्न खोजिराख्नु भएको छ भन्ने कोणबाट पनि अहिले बहस भइराखेको छ। उहाँ चाहिँ क्रमशः दक्षिणपन्थहरूको चाहिँ एउटा नायकको रूपमा आउँदै हुनुहुन्छ, आइराख्नु भएको छ, उदाइराख्नु भएको छ भन्ने कुरा पनि आइराखेको छ।
त्यही त आजको समस्या भयो त। नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित
त्यो तपाईँहरूको लागि समस्या लागिराखेको छ, तर उहाँ त त्यसलाई शक्तिको रूपमा आर्जन गरिराख्नु भएको छ भनेर विश्लेषण।
त्यही भएर हामीले प्रधानमन्त्री केपी ओली आज हो हिजोको दिनमा हामी सबैलाई थाहा छ कि दुनियाँलाई थाहा छ कि केपी शर्मा ओलीले जनआन्दोलनको बेलामा जतिखेर कमरेड प्रचण्ड एकातिर जनयुद्धको नेतृत्व गर्दै गणतन्त्रको शङ्खनाद गरिरहनु भएको थियो, अर्कोतिर कमरेड माधव कुमार नेपाल लगायतको टिमले चाहिँ लोकतान्त्रिक गणतन्त्रको निर्णय गरेर कमरेड झलनाथ लगायतको टिमले चाहिँ जसरी मुलुकलाई अग्रगमनतर्फ लाने आन्दोलनको नेतृत्व गरिरहेको थियो, त्यति बेला केपी शर्मा ओली यो गणतन्त्र प्राप्तिको आन्दोलन गर्नु भनेको बैलगाडा चढेर वासिङटन डिसी जानु जस्तै हो, यो सम्भव छैन भनेर उहाँ त कतै न कतै उहाँले चाहिँ एक खालको एउटा चाहिँ विवादास्पद छवि त देखाइरहनु भएकै थियो। तर पछिल्लो चरणमा
तर आजको नागरिकले चाहिँ यहाँहरूले जुन गणतन्त्र ल्याउनु भयो नि, त्यो गणतन्त्रमा पनि नागरिकहरूको प्रश्न चाहिँ यही गणतन्त्रमा दुई दुई स्थानबाट हारेको व्यक्ति पनि देशको प्रधानमन्त्रीको रूपमा आउनुभयो। यही गणतन्त्रमा राष्ट्रिय सभामा खास गरी संविधानले नै व्यवस्था गरिराखेको छ कि प्रत्यक्षतर्फ निर्वाचित हुन नसकेको व्यक्ति राष्ट्रिय सभामा अथवा संसदमा नआउने, त्यो कुरामा छ भने त्यसलाई चाहिँ संविधानका छिद्रहरूलाई चाहिँ केलाउँदै राष्ट्रिय सभामा यहाँहरूले ल्याएकै गणतान्त्रिक व्यवस्थामा त्यो भयो। किसानहरूलाई कृषि मन्त्री हुनुभयो, तर कृषि मन्त्री हुँदै गर्दाखेरि पनि कृषि मन्त्रीले किसानलाई समयमा मल पुर्याउन नसक्ने यही यहाँहरूले ल्याउनु भएको गणतान्त्रिक व्यवस्थामा भयो। नागरिकहरूलाई त गणतान्त्रिक होस् कि अन्य व्यवस्था होस्, उनीहरूलाई चाहिएको त उनीहरूको आधारभूत जुन आवश्यकता छ त्यसलाई परिपूर्ति गर्ने हो, तर त्यसमै यहाँहरू चुकिराख्नु भएको छ, तर त्यही व्यवस्थाको फेरि यहाँहरू बखान गरिराख्नु भएको छ।
होइन, गणतन्त्र कमी कमजोरी रहित व्यवस्था चाहिँ होइन, तर त्यसलाई सफलीभूत पार्नका निम्ति, संविधानको चाहिँ मर्ममा जानका निम्ति हामीले मेहनत गर्नुपर्छ। यसका कमीहरूका विरुद्ध निर्ममतापूर्वक हामीले यीभित्र सङ्घर्ष गरेर यसलाई थप समृद्ध पार्ने, यसलाई थप परिष्कृत गर्ने, यसलाई थप परिमार्जन गर्दै जाने, संविधान कार्यान्वयनको दौडानमा यसलाई चाहिँ सफलीभूत पार्ने अभियान त निरन्तर चलाउनुपर्छ। त्यो हाम्रो अभियानै हो, त्यो चाल्ने कुरा नै हो। तर यसभित्रका केही कमी कमजोरीलाई देखाएर राजावादी हिजो चाहिँ मुलुकलाई 204 वर्षसम्म चाहिँ निरङ्कुशता लादेर विश्वको मानचित्रमा दोस्रो गरिब राष्ट्रको रूपमा नेपालको छवि हामीलाई दिएर गएको राजतन्त्र, शाहवंशीय राजतन्त्रले हामीलाई छोडेको उपहार भनेको विश्वको दोस्रो गरिब देश नै हो। त्यस र एउटा चाहिँ पारिवारिक जहान्य निरङ्कुश स्वेच्छाकारी शासन व्यवस्था नै हो। हिजो भ्रष्टाचार हुने गर्दथ्यो, ब्रह्मलुट मचाइने गर्दथ्यो, जहानीय शासन चलाइएको थियो, पारिवारिक शासन चलाइएको थियो, त्यहाँ कुनै नियमनकारी निकाय थिएन, लोकतन्त्रको गुन्जाइस थिएन, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको कुनै गुन्जाइस थिएन। त्यसैले त्यहाँभित्रका ब्रह्मलुटहरू, त्यहाँभित्रको लुटतन्त्रहरू धेरै बाहिर पनि आएन। अहिले यो लोकतान्त्रिक गणतन्त्रभित्र हामीले नै निर्माण गरेका संरचनाहरूले, हामीले नै निर्माण गरेका नियमनकारी निकायहरूले, हामीले नै निर्माण गरेका संवैधानिक अङ्गहरूले गलत गर्नलाई कारवाही गर्छन्। त्यसलाई व्यवस्था पारदर्शी छ, मिडिया शक्तिशाली छ। त्यसैले यदि कोही कमी कमजोरी गर्छ भने त्यो कमी कमजोरी गर्नलाई कानुनको नजरमा संवैधानिक अङ्गहरूले ठिक लगाउनुपर्छ र व्यवस्थालाई खोटरहित ढङ्गले अगाडि बढाउन मद्दत गर्नुपर्छ भन्ने कुरा हो।
यहाँले यो दाबी गरे पनि अहिलेको जुन संवैधानिक हाम्रा अङ्गहरू छन्, चाहे त्यो निर्वाचन आयोगको कुरा गरौँ, अन्य संवैधानिक अङ्गको कुरा गरौँ, राज्यकै अङ्गहरूकै कुराकानी गर्दाखेरि पनि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, अहिले न्यायपालिका मान्छे माथि पनि मानिसहरू शङ्का व्यक्त गरिराखेको, निर्वाचन आयोगप्रति यहाँहरू आफै चाहिँ यो सिटिङ अन्तर्गत भइराखेको छ कि भन्ने तरिकाले यहाँहरूकै नेतृत्वबाट कुराहरू आइराखेको छ। अर्कोतर्फ जो जहानिया राणा शासनको अथवा त्यसपछिको जुन राजाहरूको यहाँले कुराकानी गर्नुभयो, त्यति बेला कुनै एउटा परिवारको, कुनै एउटा राजाको थियो होला, अहिले नेताहरूको फेरि जहानमा चाहिँ कार्यकारी पदहरू नियुक्तिहरू गइराखेको, अनि उस्तै उस्तै भएन भने त्यो अहिले र त्यसले अनि फेरि यहाँहरू चाहिँ विरोध गरिराख्नु भएको छ।
होइन, ठ्याक्कै उस्तै उस्तै भनेर तुलना गर्नु यो वाञ्छनीय हुँदैन, यो तथ्यसङ्गत पनि हुँदैन। फेरि पनि मैले भने कमीहरू त हामीले स्वीकार गर्नुपर्छ। त्यसो भएरै अस्ति पछिल्लो चरणमा चाहिँ यहाँहरूलाई पनि थाहा छ, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका दुईजना अध्यक्ष कमरेड प्रचण्ड र कमरेड माधव नेपाल ज्यूले संयुक्त हस्ताक्षर गरेर सार्वजनिक गरेको एउटा चाहिँ जनताको नाममा सार्वजनिक गरेको एउटा श्वेतपत्र छ र त्यसमा उहाँहरूले यस बिचमा हामीबाट पनि कतिपय भएका कतिपय कमी कमजोरीहरूप्रति हामी आत्मालोचना गर्दछौँ र तिनलाई नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गर्दै यो लोकतन्त्रको ध्वजालाई, यो झन्डालाई, यो अभियानलाई हामी अगाडि बढाउँछौँ भनेर उहाँहरूले आम जनताको बिचमा सार्वजनिक प्रतिबद्धता नै गराउनु भएको छ। हामी एउटा युवा विद्यार्थी हुनुको नाताले लोकतन्त्रलाई ठिक ढङ्गले अगाडि बढाउनका निम्ति, संविधानलाई ठिक ढङ्गले अगाडि बढाउनका निम्ति, नेपाली जनताका इच्छा आकाङ्क्षा र सपनाहरूलाई सही ढङ्गले अगाडि बढाउनका निम्ति दबाब, जागरण र खबरदारी त हामी पनि गर्छौँ। हाम्रै नेताहरूप्रति पनि भइगरेका कमी कमजोरीप्रति त हाम्रो पनि खबरदारी छ। तर अहिले प्रश्न कुन व्यक्तिले के गर्यो वा काहीँ एकाध कमजोरी भए भएनन् भन्दा पनि ठुलो प्रश्न त आज प्रधानमन्त्री केपी ओलीको कदमले हजारौँको बलिदानबाट ठुलो मूल्य चुकाएर प्राप्त गरेको यो शान्ति प्रक्रिया, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो नेपाली जनताका सपना सहितका चाहिँ बिस्कुन सरी छरिएका यी हजारौँ सपनाहरू जो छन्, आज यिनलाई नै गिर खेल्ने गरी, यिनलाई नै छेद विच्छेद गर्ने गरी, व्यवस्थालाई धरापमा पार्ने गरी जसरी संविधानको रक्षा गर्नुपर्ने, संरक्षण गर्नुपर्ने, प्रवर्धन गर्नुपर्ने दायित्व र जिम्मेदारी बोकेका चाहिँ ठाउँहरू, संस्थाहरू, चाहे त्यो तपाईँ प्रधानमन्त्री बन्नुहोस्, चाहे तपाईँ राष्ट्रपति बन्नुहोस्, आज राष्ट्रपति संस्थाले पनि संविधानले दिएको ठाउँमा नबसेर चाहिँ मुलुक यो अस्थिरता र अराजकता मचाउन कहीँ न कहीँ भूमिका खेलेको हामी पाउँदछौँ। यसो भन्नुमा हामीलाई दुःख छ। र सँगसँगै अघि यहाँले चर्चा गर्नुभए जस्तो बालुवाटारमा बसेर, प्रधानमन्त्रीको कुर्सीमा बसेर चाहिँ कहिले सर्वोच्च अदालतलाई धम्क्याउने, कहिले निर्वाचन आयोगलाई तर्साउने र चाहिँ विभिन्न ढङ्गका चाहिँ सत्ताको चाहिँ छाया प्रतिछायाहरू चाहिँ विभिन्न संवैधानिक अङ्गमा पार्ने प्रयत्न र कोसिस भइरहेको छ र सेटिङका कुराहरू पनि चलिरहेका छन्। तर
अब यहाँहरू गर्नुहुन्छ के? निर्वाचन आयोगमा अहिले यहाँहरू आधिकारिकताको, हामी चाहिँ आधिकारिक नेकपा भनेर दाबी गरिराख्नु भएको छ। योभन्दा अगाडि निर्वाचन आयोगले यहाँहरूलाई पनि, दाहाल नेपाल नेतृत्वको नेकपालाई पनि आधिकारिक नेकपाको चाहिँ त्यो जुन यहाँहरूले दाबी गरिराख्नु भएको छ त्यो मान्यता दिएन। अर्कोतर्फ केपी शर्मा ओली नेतृत्वको नेकपालाई पनि दिइराखेको अवस्था छैन। पुस 5 भन्दा पछाडि भएका दुवै पार्टीका गतिविधिलाई उसले आफ्नो निर्वाचन आयोगले वैधानिक ठहराइराखेको छैन। यदि निर्वाचन आयोगले यहाँहरूलाई वैधानिकता दिएन भने गर्नुहुन्छ के?
होइन, निर्वाचन आयोगले हामीलाई त म त भन्छु एक ढङ्गले घुमौरो तरिकाबाट वैधानिकता प्रचण्ड माधव कमरेडले नेतृत्व गरेको नेकपाले पाइ नै सक्यो। किनभने अस्ति भर्खरैको निर्वाचन आयोगको पछिल्लो एउटा विज्ञप्ति आयो, निर्णय आयो, केपी शर्मा ओलीले विस्तार गरेको जुन एउटा हामीले त हजारीलाल कमिटी भन्ने गरेका छौँ, सुरुमा 1100 भन्ने थियो, पछि 1200-1500 कति पुग्यो, त्यसको उहाँहरूसँग नि स्पष्ट हिसाब छैन, हामीसँग पनि छैन, तर 1000 1200 1500 कति हो। त्यो कमिटीलाई निर्वाचन आयोगले बदर गरेको छ र निर्वाचन आयोगले निर्वाचन आयोगमा 2075 साल ज्येष्ठ 23 गते, 75 या 76, मलाई अलिकति कन्फ्युज भयो, जे होस् दुईटा पार्टी एकता भए पछाडि निर्वाचन आयोगमा 441 सदस्यीय केन्द्रीय कमिटी जो थियो हो, त्यो 441 सदस्य कमिटी नै केन्द्रीय चाहिँ नेकपाको आधिकारिक कमिटी हो भनेर निर्वाचन आयोगले भनेको छ। र आज त्यो 441 सदस्य कमिटी प्रचण्ड माधव कमिटीले नेतृत्व गर्नुहुन्छ, यसलाई आधिकारिकता दिएको छ, यो नै आधिकारिक हो भनेको छ आयोगले। अब रह्यो कुरा 441 सदस्य कमिटी नै नेकपाको आधिकारिक कमिटी भइसके पछाडि हामी राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 लगायतका अन्य विभिन्न दफामा हामी सिधै जान जरुरी छ। र पार्टी त सधैँभरि खास खास जनचरमा निर्वाचन आयोगले आफ्नो दृष्टिकोण देला, तर पार्टीका जीवन त नियमित रूपमा चल्छ नि त। 441 सदस्यीय कमिटी आधिकारिक कमिटी हो भनिसके पछाडि त्यहाँसम्म भनौँ, त्यति भनेकोमा ठिकै छ, तर त्यो भित्रको दुई तिहाई बहुमतले 441 सदस्यीय कमिटी मध्ये दुई तिहाई बहुमतले प्रचण्ड माधवले नेतृत्व गरेको कमिटीको पक्षमा हामी छौँ भनेर हस्ताक्षर सहित आफ्नो पोजिसन क्लियर गरिसके पछाडि आयोगले प्रचण्ड माधवले नेतृत्व गरेको नेकपालाई आधिकारिकता प्रदान गर्न र सुरक्षितता प्रदान गर्न अस्ति नै पनि दिएको भए त्यो राम्रै हुन्थ्यो। तर तपाईँहरूले त्यो आधिकारिकताको दाबीको चरणमा तपाईँहरू जानु भएन, खालि दुईटै पक्षले आफ्नो चाहिँ केही परिमार्जनका अद्यावधि गरेको कुरा मात्रै आयो। त्यसैले तपाईँहरूको आधिकारिक तपाईँहरू माग दाबी नै नभएको हुँदा हामी त्यहाँ गइरहनु परेन भन्ने ढङ्गको जो निर्वाचन आयोगको कुरा आयो, त्यसो भइसके पछाडि हिजो मात्रै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको बैठक बस्यो। त्यो बैठकले 290 जनाभन्दा बढी 441 मध्येको झन्डै चाहिँ दुई तिहाईको हाराहारीमा पुग्दछ। उहाँहरूको हस्ताक्षरसहित आज आधिकारिक नेकपा हामी हौँ। किन निर्वाचन आयोगले जुन केन्द्रीय कमिटीले
तर उहाँहरूको कुरा चाहिँ केपी शर्मा ओली नेतृत्वको नेकपामा रहेका सदस्यहरू र स्वयं प्रधानमन्त्रीकै कुरा पनि उहाँहरूको सहमतिमा अगाडि बढ्ने भन्ने कुरा थियो। बैठकहरू आह्वान गर्दै गर्दाखेरि पनि महासचिवले गर्नुपर्ने र कुनै पनि पार्टीमा हुने गतिविधि त्यसलाई आधिकारिकता दिनको लागि दुवै अध्यक्षको हस्ताक्षर अनिवार्य हुने भन्ने कुरा रहेको छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले यहाँ संलग्न पार्टीले जे गरिराखेको छ त्यो चाहिँ कुनै पनि आधारमा चाहिँ वैज्ञानिक हुँदैन अथवा त्यो चाहिँ वैधानिक हुँदैन भन्ने कुरा आइराखेको छ नि।
यस्तो मदन, संविधान हाम्रो देशको मूल कानुन हो। यदि कुनै पनि ऐनहरू संविधानसँग बाजिए भने बाजिएको हदमा ऐन बदरभागी हुन्छ, संविधान नै सर्वोपरि हुन्छ। ठिक त्यसै गरी पार्टीको विधानहरू पनि राजनीतिक दल सम्बन्धी ऐनसँग त्यो मेल खानुपर्छ। यदि केही कुरा बाजियो भने ऐनसँग बाजिएको हदमा विधानले पनि आफूलाई करेक्सन गर्नुपर्ने हुन्छ। जहाँसम्म सहमतिको कुराको यहाँले उठान गर्नुभयो, हाम्रो पार्टीको विधानको धारा 60 मा प्रष्ट रूपमा उल्लेख गरेको छ कि हामी पार्टीका निर्णयहरू सकेसम्म जनवादी केन्द्रीयताको आधारमा, सहमतिको आधारमा गर्नेछौँ। लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हामीले अपनाएका छौँ। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तले स्पष्ट रूपमा भन्छ कि बहुमत के अरे अल्पमत बहुमतको मातहत हुनेछ, तल्लो कमिटी माथिल्लो कमिटीको मातहत हुनेछ, सबै कमिटी केन्द्रीय कमिटीको मातहत हुनेछ र केन्द्रीय कमिटी राष्ट्रिय महाधिवेशनको प्रति उत्तरदायी र जवाबदेही हुनेछ, त्यस मातहत हुनेछ। र विधानको धारा 60 ले सकेसम्म सहमतिको आधारमा निर्णय, सहमति हुन नसकेमा बहुमतको आधारमा निर्णय हुनेछ, बहुमतको निर्णय पार्टीको निर्णय हुनेछ, पार्टीको निर्णय कार्यान्वयन हुनेछ भनेर स्पष्ट लेखिएको छ। पहिलो कुरा। दोस्रो कुरा, दुईटा अध्यक्षको यहाँले जो चर्चा गर्नुभयो हो, दुईटा अध्यक्षकै हस्ताक्षरले आज हामीले पेश गरेका हौँ। म सबैलाई, म केपी कमरेड लगायतका चाहिँ उहाँको वकालत गरिरहेकाहरूलाई म यहीँ जनता टेलिभिजनबाट भन्न चाहन्छु के विधानमा पुष्पकमल दाहाल भनेर नाम लेखेको छ र अनि केपी शर्मा ओली भनेर नाम लेखेको र विधानमा त दुईटा अध्यक्षको बन्दोबस्ती पो गरेको छ त। र त्यो दुईटा अध्यक्ष त आज कमरेड प्रचण्ड र कमरेड माधव नेपाल हुनुहुन्छ, उहाँहरू विधान सम्मत हुनुहुन्छ। किनकि जुन केन्द्रीय कमिटीले उहाँहरूलाई हिजो अध्यक्ष बनाएको हो त्यही केन्द्रीय कमिटीको बहुमतले विधानको परिधिभित्र रहेर एउटा अध्यक्षलाई बहुमत पुर्याएर प्रक्रिया पुर्याएर कारवाही गरेर त्यो अध्यक्षको ठाउँमा कमरेड माधव कुमार नेपाल ल्याएर त्यहाँनिर राखेको छ नि त। त्यसो भएको हुनाले यो चाहिँ घाम जुन रहेसम्म चन्द्र चाहिँ केपी ओली अध्यक्ष भन्ने होइन नि त, विधानमा त अध्यक्ष पदको पो व्यवस्था गरेको छ त।
अब यो निर्वाचन आयोगको कुरा भयो। अब सर्वोच्च अदालततर्फ पनि अहिले बहस जारी छ र प्रतिनिधि सभाको पुनर्स्थापना हुने वा चुनावतर्फ जाने भन्ने विषयमा निर्वाचन आयोगले पार्टीको आधिकारिकता र एकातर्फ चाहिँ सर्वोच्च अदालतले के गर्छ भन्ने, त्यसपछि चाहिँ जे गर्छ त्यसपछि चाहिँ विषय अझै बढी प्रश्न भएर आउने भन्ने कुरा छ। यहाँहरूलाई चाहिँ अहिले सर्वोच्च अदालतमा जसरी बहस भइराखेको छ र त्यो बहसलाई केन्द्रित गरेर यहाँहरूको नेतृत्वले जसरी अभिव्यक्ति दिइराखेको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? धेरैले चाहिँ त्यो अवहेलनाको मुद्दा लिएर अहिले सर्वोच्च अदालत पुगिराखेको अवस्था पनि छ। यहाँहरू आफै अदालतलाई थर्काइराख्नु भएको भन्ने कुरा पनि अहिले आइराखेको छ, किन यस्तो?
होइन, एउटा कुरा कहिलेकाहीँ मैले अस्ति एउटा प्रसङ्गमा चर्चा गरेको थिएँ, संविधान मिचियो भने, लोकतन्त्र अपहरणमा पऱ्यो भने पहिला अदालतको फैसला आओस् त्यसपछि बोलौँला भनेर मात्रै भन्ने अवस्था रहँदैन। हामी संविधानको खिलाफमा बोलेका छैनौँ, हामी लोकतन्त्रको खिलाफमा बोलेका छैनौँ। जुन संविधान हामीले हिजो संविधान सभा मार्फत निर्माण गरेका छौँ र नेपाली जनताले त्यो जारी गरेका छन्, हो त्यो संविधान पालना हुनुपर्दछ, त्यसको अक्षर अक्षरको सम्मान गरिनुपर्दछ, त्यसलाई जीवन पद्धतिको रूपमा स्वीकार गरिनुपर्दछ। त्यसैले त्यो संविधान जीवित संविधानको रूपमा क्रियाशील रहनुपर्दछ भन्ने हाम्रो अपेक्षा हो। हामीले संविधानका विरुद्धमा, संविधानलाई घाइते बनाउने गरी, संविधानलाई पक्षघात गराउने गरी, संविधानलाई अवरुद्ध गर्ने गरी हामीले अभिव्यक्तिहरू दिएका छैनौँ, एउटा कुरा। दोस्रो कुरा, कहिलेकाहीँ मानौँ, म एउटा उदाहरण दिन चाहन्छु, परिवारको कुनै सदस्य उप कसैले चाहिँ कुनै हत्या गर्यो होइन, मेरो परिवार वा कसै तपाईँको परिवार कुनै अपराधिक क्रियाकलाप भयो, दुर्घटना भयो, हत्या गरियो, अनि चाहिँ हत्या गरेपछि त्यसको पीडा त शोक त हुन्छ नि त परिवारका सदस्यमा। अनि म त्यो मुद्दा पऱ्यो मानौँ, त्यो अदालतमा गएर कसले हत्या गरेको हो भनेर मुद्दा पऱ्यो भने, अनि मुद्दाको फैसला भएपछि मात्रै म शोकाकुल हुन्छु, त्यो मुद्दाको फैसला भएपछि मात्रै म रुन्छु भन्ने कुरा त हुँदैन नि। हामीले बनाएको, नेपाली जनताले बनाएको संविधान सभाबाट जारी गरिएको यो संविधानमाथि आज जसरी हत्या गर्ने काम गरिएको छ, बलात् छुरा चलाउने काम गरिएको छ, त्यसले मर्माहत हुनु स्वाभाविक छ र त्यो संविधानको खिलाफमा होइन, व्यवस्थाको खिलाफमा होइन, त्यो संविधानको रक्षाका खातिर हामी बोलेका हौँ एकापट्टि। अर्कोपट्टि प्रधानमन्त्रीले चाहिँ त्यो गर्न मिल्दैन, किनभने उहाँ प्रधानमन्त्रीको कुर्सीमा नि हुन्छ। नम्बर एक कुरा
तर यहाँहरूले पनि आजको दिनमा जुन अभिव्यक्ति आइराखेको छ, यहाँहरूकै अध्यक्षकै कुराकानी गर्दाखेरि पनि उहाँहरू चाहिँ अब हामी संसदकै बैठक पनि राख्न सक्छौँ, यदि अदालतले तलमाथि गर्यो भने, अदालतले तलमाथि गर्यो भने हामी जनताको अदालतबाट फेरि पुनर्स्थापित गर्छौँ भन्ने जुन कुराहरू आइराखेको छ, कतै न कतै यसले चाहिँ यहाँहरूलाई अहिलेको जुन व्यवस्था, यहाँहरू आफैले ल्याएको व्यवस्था फेरि यो यही व्यवस्थाप्रति पनि यहाँहरूलाई भरोसा चाहिँ रहेन रहेछ भन्ने त देखायो नि।
त्यसो होइन, अदालतलाई हामीले कुनै धम्की दिएका छैनौँ।
कि
हामीले हाम्रो अध्यक्षज्यूहरूले नि पटक पटक भनिरहनु भएको छ कि सर्वोच्च अदालतप्रति हाम्रो पूर्ण रूपमा आशा छ, विश्वास छ, भरोसा छ।
यही नै हुनुपर्छ भन्ने कुरा त सर्वोच्च अदालत आजको दिनमा
सर्वोच्चले संविधानको ठिक ढङ्गले व्याख्या गर्नेछ, संविधानलाई क्रियाशील गराउनेछ, संविधानको अन्तिम संविधान अनुसारै त्यसको अन्तिम व्याख्याताको अभिभारा पनि सर्वोच्च अदालतलाई प्राप्त छ, त्यस अनुसार नै जानेछ र हामीले पूर्ण रूपमा आशा भरोसा र विश्वास गरेका छौँ भन्ने कुरा नै हाम्रो मूल कुरा हो र त्यस अनुसारै हामीले अपेक्षा गरेका छौँ। तर आज विगत चाहिँ बहसहरू हेऱ्यो भने महान्यायाधिवक्ताले हिजो मात्रै बहस गरेर सरकारको जो प्रधानमन्त्रीको कानुनी सल्लाहकार र सरकारको चाहिँ सल्लाहकार निकाय हो महान्यायाधिवक्ताको कार्यालय, महान्यायाधिवक्ताज्यूले को चाहिँ उहाँ बडो असिन पसिन भएर तर्कविहीन भएर चाहिँ उहाँको प्रस्तुति हिजो हामीले देख्दै गर्दा हामीले उठाइरहेको चिजको चाहिँ सहीपना, संविधानको सहीपना फेरि पुनर्पुष्टि भएको छ। पटक पटक संवैधानिक इजलासका
होइन, यहाँहरूको दाबीमा प्रश्न भएन, तर यहाँहरूले चाहिँ सर्वोच्च अदालतलाई, यहाँहरूको नेतृत्वले सर्वोच्च अदालतलाई यो गर्ने भए गर, नत्र भने योभन्दा विरुद्ध भयो भने चाहिँ हामी त्यसको पनि प्रतिरोध गर्छौँ, त्यसको विरुद्धमा जान्छौँ भन्दै गर्दाखेरि त त्यो सर्वोच्च अदालतको काम कारबाहीमा कतै न कतै यहाँहरूले पनि बाधा व्यवधान पुर्याउने त काम गरिराख्नु भएको जस्तो चाहिँ मानिसहरूले महसुस गरिरहेछन् नि।
होइन, सर्वोच्च अदालत पनि छुट्टै ध्रुवको अलग्गै छुट्टै आकाशको छुट्टै टापुको निकाय त होइन। हाम्रो संविधानले व्यवस्था गरेको एउटा चाहिँ कानुनको व्याख्या गर्ने सर्वोच्च थलो हो र त्यसप्रति हाम्रो आशा भरोसा नै छ होइन। तर कहिलेकाहीँ इतिहासमा के पनि नजिर छ भने खास गरिकन 58 सालमा शेरबहादुर देउवाले संसदको विघटन गर्दै गर्दा त्यति बेला राजाको ज्ञानेन्द्र राजा थिए र अदालतमा मुद्दा पनि परेको थियो, शेरबहादुर देउवाको विघटनलाई अदालतले सदर गरिदिएको थियो। तर पछि आन्दोलन भयो, ठुलो आन्दोलन भयो, जनउभार उठ्यो, अन्तिम अदालत जनता हो, यो कुरा त हामी राजनीतिक प्राणीले स्वीकार्नुपर्छ। संविधानहरू पनि आन्दोलनको स्रोतहरू भनेको पनि जनताको आन्दोलन नै हो, जनताको अभिमत नै हो। संविधान र व्यवस्थाहरू त जनताको आन्दोलनबाटै जन्मिन्छ, यो कुरा त ध्रुव सत्य कुरा हो। त्यति बेला शेरबहादुर देउवाको विघटनलाई अदालतले तत्कालका निम्ति सदर गरिदिएको थियो। तर इतिहास साँची छ, नजिर साँची छ कि लामो र भीमको ठुलो आन्दोलन, दोस्रो जनआन्दोलनको परिणामस्वरूप पछि सर्वोच्च अदालतले सदर विघटन सदर गरेको जुन प्रतिनिधि सभा थियो त्यति बेला त्यही प्रतिनिधि सभाको पुनर्स्थापना पनि भएको इतिहास पनि छ। तर अहिले त विषय त्यस्तो पनि होइन। अहिले त म त ठान्दछु, हामी ठान्दछौँ, यो संसद विघटन भएकै छैन, केवल यसलाई अवरुद्ध पारिएको छ, यसलाई मूर्छित गरिएको छ, यसलाई बिउती आइपुग्छ, यसको बैठक डाकियोस्, अधिवेशन डाकियोस् भन्ने हाम्रो त भनाइ हो। किनभने संविधानमा संविधानको कुनै पनि धाराले प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिएकै छैन नि प्रधानमन्त्रीलाई।
यो बिउतिसकेपछि हुन्छ के त? बिउतिसकेपछि त केही सांसदहरूको जागिर पुनर्बहाली होला होइन? धेरैजसोले अहिले प्रधानमन्त्रीले भनिराख्नु भएको छ कि उहाँले सांसद पद भनेको त्यो जागिर खाने ठाउँ होइन, त्यो त जनताको प्रतिनिधित्व गर्ने ठाउँ हो। यद्यपि प्रतिनिधित्व सही तरिकाले प्रतिनिधित्व नगरिसकेपछि मैले विघटन गरे भन्दै गर्दाखेरि चाहिँ केही सांसदहरूको चाहिँ पुनर्बहाली र यहाँहरूको नेतृत्वलाई मन्त्री प्रधानमन्त्री, नागरिकलाई के?
त्यस्तो होइन नि। यो संसद विघटन के अरे पुनर्स्थापना भयो भने हुन्छ कि भन्ने सन्दर्भमा तपाईँ हेर्नुहोस् त, हामी संवैधानिक सङ्कटको निकै ठुलो दुष्चक्रबाट हामी गुज्रिसक्यौँ। वैशाखमा चुनाव बनाएका छन् केपी ओलीले, त्यो गर्नका निम्ति गरेकै होइन घोषणा। त्यस्तो हुन्थ्यो भने उप प्रधानमन्त्री भइसकेका व्यक्तिहरू चाहिँ यो म्यादी सरकारको 3 महिने मन्त्री खान जानेवालै थिएनन्। यो अलि लामै हुन्छ भनेर उहाँहरूको भित्री मनसाय त त्यो नै छ र त्यसरी नै जानुभएको हो। संविधान अनुसार 6 महिनाभन्दा बढी चुनावको मिति सार्न पाइँदैन।
वैशाखको 3 महिना त अब यो 3 महिना नहुने त करिब करिब क्लियर पक्का भइसक्यो, सरकारका मन्त्रीहरूले नै बोल्न थालिसके। यो वैशाखमा चुनाव भएन भने संविधान अनुसार असारमा चुनाव हुनुपर्ने हुन्छ। आजसम्म नेपालको इतिहासमा असारको त्यो झरीमा चुनाव भएको नजिर छैन, व्यवहारिक हिसाबले पनि कठिन हुन्छ। असारमा पनि चुनाव भएन भने मुलुक ठुलो गहिरो संवैधानिक सङ्कटमा फस्छ र त्यसपछि एकपछि अर्को गर्दै संविधानका धाराहरू मर्न थाल्छन्, संविधानको प्रावधान खण्डित हुन्छ, त्यसपछि हाम्रो आन्दोलनका उपलब्धिहरूमाथि सङ्कटको कालो बादल मडारिन थाल्छ, व्यवस्था सङ्कटमा पर्छ, गणतन्त्र सङ्कटमा पर्छ, सङ्घीयता सङ्कटमा पर्छ। र त्यसो हुने बित्तिकै प्रश्न आज को मन्त्री हुने वा नहुने होइन, प्रश्न आज को प्रधानमन्त्री हुने वा नहुने होइन, आज केही सांसदले जागिर खाने वा नखाने पनि प्रश्न होइन। प्रश्न त यो मुलुकमा दसौँ हजारको बलिदानबाट चाहिँ एउटा शान्ति प्रक्रिया हासिल भएको छ, दसौँ हजारको बलिदानबाट गणतन्त्र आएको छ,
यही प्रश्न नै यहाँहरूले जहिले पनि अहिले चाहिँ त्यसकै संरक्षण उपलब्धिको र व्यवस्थाको कुरा गरिराख्नु भएको छ नि।
त्यो व्यवस्था त जोगाउनु पर्यो नि।
यही व्यवस्था अन्तर्गत यही पात्रहरू खास गरी अहिले प्रधानमन्त्री र यहाँहरूको नेतृत्वमा चाहिँ त्यति धेरै 19-20 बाहेक उहाँहरूको चाहिँ त्यति धेरै फरक नभएको जनताहरूले महसुस गरिसकेका छन्। सबै व्यक्तिहरू प्रधानमन्त्रीको रूपमा टेस्टेड व्यक्ति नै आजको दिनमा त्यो लाइनमा प्रधानमन्त्री हुने लाइनमा रहेका छन्। त्यो नेतृत्व आउँदै गर्दाखेरि यदि प्रधानमन्त्रीले जसरी शासन सत्ता आजको दिनमा सञ्चालन गरिराख्नु भएको छ त्योभन्दा फरक हुँदैन भने किन परिवर्तनको भन्ने कुरा पनि आइराखेको छ। यसमा पनि यहाँहरूले आम नागरिकलाई अलि आश्वस्त पार्न सकिराख्नु भएको छैन कि यो चाहिँ हामीले फरक दिन्छौँ भन्ने कुरामा चाहिँ
होइन। यो कुरा साँचो हो कि आज जुन केपी शर्मा ओलीका गतिविधिहरूको बारेमा हामीले टिप्पणी गरिरहेछौँ, आलोचना गरिरहेछौँ, हिजो उहाँ हाम्रै नेता हुनुहुन्थ्यो, उहाँलाई त्यसो गर्नलाई कहीँ न कहीँ हाम्रै नेताहरूले हामीहरूले नै त्यो म्यान्डेट पनि दियौँ। यसो भएर आज सबका सब पानीमाथिको ओभाने हुने स्थितिको सुविधा हामीलाई प्राप्त नहोला। त्यसो गर्दै गर्दा इतिहासबाट हामीले सिक्नुपर्छ। अब यो देश हामीले नै बनाउने हो, हामीले नै चलाउने हो, हाम्रै नेताहरूले चाहिँ यसलाई अगाडि बढाउने हो। हामीलाई चलाउनका निम्ति, हाम्रो मुलुकलाई अगाडि बढाउनका निम्ति हामीले अन्यत्रैबाट कहीँबाट छुट्टै आयात गरेर ल्याउने त होइन। त्यसो भएकोले चाहिँ हाम्रा कमी कमजोरीहरूप्रति हामीले निर्ममतापूर्वक समीक्षा गर्नै पर्छ। हामी पनि जनकठघरामा उभिन पर्दछ। हामीले पनि जनताका सामु हिजो हामीले गरेका शपथ र बाचाहरू के कति पुरा गर्न सक्यौँ वा सकेनौँ त्यसमा हामीले आफ्नो पोजिसन जनताको बिचमा राख्न पर्दछ। र व्यवस्थै सङ्कटमा पर्न लागेको हुनाले फेरि मुलुक गृहयुद्धमा गयो भने, फेरि मुलुक संवैधानिक सङ्कटमा गयो भने, फेरि मुलुकमा एउटा धमिलो पानीमा देशी विदेशी शक्तिहरूले माछा मार्न थाल्यो भने फेरि हाम्रा यी तमाम उपलब्धि त खतरामा पर्छन् पर्छन्, तर मुलुक फेरि एउटा द्वन्द्वको दुष्चक्रबाट गुज्रिन्छ। त्यो हामीलाई झन् चाहिँ अप्रिय कुरा हुन्छ, त्यो हाम्रा निम्ति झन् ठुलो चर्को मूल्य पर्दछ। त्यसो भएकोले हामीले हिजोका हाम्रा कमी कमजोरीहरू स्वीकार गर्दै त्यसलाई चाहिँ रूपान्तरित हुने प्रतिबद्धता जनताको बिचमा व्यक्त गर्दै ती कमी कमजोरीहरू नदोहोऱ्याउने अठोट र सङ्कल्पसहित आज चाहिँ त्यस्ता कमी कमजोरीहरूले
म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा यहाँहरूले अहिले लगातार ठुल्ठुला विरोध सभाहरू गरिराख्नु भएको छ देशभरि नै, दुवैतर्फबाट र प्रतिपक्ष, तत्कालीन प्रतिपक्ष नेपाली कङ्ग्रेसले पनि अहिले विरोध सभाहरू गरिराखेको देखिन्छ। यहाँहरूलाई अहिले नागरिकहरू जुटाउनको लागि, त्यो ठुलो सङ्ख्या जुटाउनको लागि निकै ठुलो सङ्ख्यामा रकमहरू खर्च भइराखेको, यहाँ त आफै त्यो परिचालनमा कतै न कतै यहाँ आफ्नो पनि संलग्नता होला, के छ, निकै कठिन भइराखेको होला होइन?
होइन, हामी त सडकमा छौँ र जनताको बिचमा छौँ। जनता आफै उठेका छन्, जुटेका छन्, जाएका छन्। लोकतन्त्रको निम्ति, शान्तिको निम्ति, संविधानको बातको रक्षाका निम्ति, परिवर्तनका मूल्यहरूलाई अगाडि बढाउनका निम्ति हामी नेपाल कम्युनिस्ट पार्टी निरन्तर आन्दोलनमा छ र हामी स्वतःस्फूर्त रूपमा केपी ओलीको यो प्रतिगामी कदमको विरुद्धमा छौँ। हामी त्यस ढङ्गले लागेका छौँ। हामीलाई अप्ठ्यारा छन्, सङ्कट छन्, चुनौती छन्, तर त्यसका बिचमा पनि व्यवस्थै धरापमा पऱ्यो भन्दै गर्दा हाम्रो पङ्क्ति देशव्यापी रूपमा जरकजुरुक उठेको छ र हामीलाई जनता जुटाउन गाह्रो पनि छैन, किनकि हामी नेकपाको केन्द्रीय कमिटीको दुई तिहाई हिस्साको हामीले प्रतिनिधित्व गर्दछौँ, केन्द्रीय स्थायी समितिको दुई तिहाई हिस्सा हामीले प्रतिनिधित्व गर्दछौँ, हिजोको संसदीय दलको बहुमत हिस्सा हामीले प्रतिनिधित्व गर्दछौँ। देशव्यापी रूपमा जिल्ला कमिटीहरूमा सर्वत्र एक दुईवटा जिल्ला बाहेक सबैतिर हामी बहुमतमा छौँ। त्यसैले पार्टीको ठुलो हिस्सा, दुई तिहाई हिस्सा, आधिकारिक हिस्सा प्रतिनिधित्व गर्ने हुनाले हामीलाई त्यति साह्रो अप्ठ्यारो त छैन। तर हामी देखिरहेका छौँ कि सरकारमा बसेर, बालुवाटारमा बसेर स्रोत साधनको दुरुपयोग गर्दै उहाँहरूले निर्वाचन साँच्चै वैशाखमा गर्ने भनेको हो भने के अब चाहिँ 120 दिन पनि बाँकी छैन चुनाव हुनलाई। उहाँ हिजो मात्रै देशभरि सुकुम्बासी आएका अध्यक्षहरूको, जिल्ला अध्यक्षहरू नियुक्त गर्दै हुनुहुन्छ। मान्छेहरूलाई कसैलाई मन्त्री बनाउने, कसैलाई जीएम बनाउने, कसैलाई के गर्ने गर्दै हुनुहुन्छ र उहाँहरू अहिले उद्घाटन गर्दै हिँड्नु भएको छ, अनेक प्रलोभन र आश्वासन दिँदै हिँड्नु भएको छ। एक प्रकारले सरकारी ढिकुटी ब्रह्म लुट मचाएर ए बाबा सत्ता पक्षले पनि काहीँ आन्दोलन गर्छ? कसका विरुद्ध गरे हो केपी शर्मा ओलीले यो जनप्रदर्शन?
कसका विरुद्ध गर्न खोजेको उहाँहरूले यो आन्दोलन? उहाँहरूलाई आफू सरकारमा भएको कुरा उचित लागेको छैन भने छोड्दै भयो नि त, मार्ग प्रशस्त गरिदिए भयो नि त। अनि आज वैधानिक प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक सेकेन्ड पनि कुर्सीमा रहने अधिकार यस छैन।
अन्तिममा चाहिँ अब आगामी दिन कसरी जाने देख्नुहुन्छ?
आगामी दिनमा संसदको पुनर्स्थापना हुनुको विकल्पै छैन। आन्दोलनले, संविधानले त्यही मार्ग सुस्पष्ट ढङ्गले निर्दिष्ट गरेको छ। आउँदो माघको 28 गते नेपाल कम्युनिस्ट पार्टीले काठमाडौँमा अहिलेसम्मकै सबैभन्दा ठुलो अभूतपूर्व र ऐतिहासिक जनप्रदर्शन गर्दैछ। केही दिन अगाडि मात्रै विराटनगरमा, धनगढीमा र बुटवलमा नेकपाले जुन विशाल जनसागर उतारेको छ, त्यसले पनि नेपाली जनताले के खोजेका छन् भन्ने कुरो स्पष्ट गरेकै छ। यो संविधानको बलमा, यो जन आन्दोलनको बलमा, नागरिक समाजले जसरी विषयवस्तुहरू उठाइरहनु भएको छ त्यसको बलमा आज सिङ्गो मुलुक केही राजावादी वकिलहरू, हिन्दू धर्मका केही धर्मभिरू पण्डा पुरोहितहरू र केपी ओली गुटभित्र पनि सबै होइन, केही अनुदार त्यस्ता मान्छेहरू बाहेक सिङ्गो मुलुक आज लोकतन्त्रका निम्ति, संविधान यो संसद पुनर्स्थापनाका निम्ति, संविधानलाई ट्र्याकमा हिँड्नको निम्ति एक ढिक्का भएको छ। त्यसो भएको हुनाले हाम्रो आन्दोलन यो जनताको आन्दोलन भएको हुनाले यो सफल भएरै छोड्छ। चाँडोभन्दा चाँडो संसदको पुनर्स्थापना हुनेछ र सबै चिजहरू आफ्नो ट्र्याकमा फर्किनेछन् र मुलुक अगाडि बढ्नेछ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दछु।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाका युवा नेता सुरेन्द्र बस्नेत। उहाँसँग हामीले पछिल्लो समसामयिक राजनैतिक घटनाक्रममा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।